दराजमा त छैन त मेरो मङ्गलसूत्र।
के यसले लग्यो तेरो मङ्गलसूत्र?
आ त ठुलै कुरो हात पऱ्यो यार।
भाउजू, काम सक्नुभयो?
अँ सकाएँ। अनि नानी, आज किन हो त नि कलेज नआएको?
ह्या भाउजू, मलाई त आज कलेज जानै झ्याउ लाग्यो।
कलेज त जानुपर्छ नि नानी, पढाइ त बिगार्नु हुँदैन। त्यहाँ मेरो मोबाइल सोधेँ नि त।
आज मुड नै आएन कि, त्यही भएर। भाउजू, मैले एउटा टिकटक पठाएको थिएँ नि, हेर्नु न कस्तो राम्रो छ।
ए, यो त मैले हेरिसकेको, बनाउने हो र यस्तो टिकटक?
बनाउनु त हुन्थ्यो कि रे, तर कहाँ गएर बनाउनु? सधैँ यही घरमा मात्र बनाएर होला, मान्छेहरू पनि वाक्क परेर कमेन्टमा पनि बाहिर गएर बनाउनुहोस् भन्दै थिए।
अनि कहाँ गएर बनाउने त?
खोलाको किनारतिर गएर बनाऊँ न, पानी पनि छ, टिकटक बनाउन पनि खुब रमाइलो हुन्छ।
अँ, सही आइडिया लगाउनु भयो, जाऊँ न त। हजुर पनि रेडी हुनु, म पनि रेडी हुन्छु ल।
हस्, जाऊँ भाउजू।
कति छिटो रेडी हुनुभएको त नि?
म त छिटै हो के।
अनि कपडा के के हिँडाल्नु भयो त? बनाउने होला नि गएपछि त धेरै।
मैले त केही पनि हेरालेकी छैन, यही कपडामा दुई तिनवटा बनाउने अनि आउने हो।
सिक्री लाने हो र?
पर्दैन, उतै फेरि हरायो भने झन् झ्याउ हुन्छ, घरै राख्नु सुरक्षित हुन्छ।
हुन त हो।
राज दाई, दाई, भाउजू, के ढोका त खुल्लै छ, मास्त्री हुनुहुन्छ होला। दाइ, हेलो दाइ, भाउजू, दाइ। होइन, घरमा कोही पनि छैन कि क्या हो? दराज पनि खुल्लै छोडेछन्। ओहो, घरमा त कोही पनि छैन जस्तो छ, दराज पनि खुल्लै छ। यही मौकामा चौका हान्नु पर्यो। आ त ठुलै कुरो हात पर्यो यार। ओहो, मङ्गलसूत्र त हात पर्यो, अरू पनि केही छ कि? यसो दराजतिर खोज्नु पर्यो। छिटो गर छिटो केटाले, मान्छेमा फेरि बर्बाद हुन्छ। त्यही छैन कि क्या, त्यही छैन, कपडा पनि खस्यो, मान्छे आउँछ कि के?
अन्जु, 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 अन्जु। होइन, यो अन्जु कहाँ गएछ? बहिनी पनि छैन। यो सामान ढुङढुङमा छ। यो नन्द भाउजू कहाँ गएछन्? कपडा पनि यस्तै, दराज खुल्लै छ। कतै घरमा चोर त पसेन?
भाउजू स्लो मोसनमा है।
ल ल ल आउनु, हाँस्नु न हाँस्नु, घुम्नु न एकचोटि घुम्नु। ल आउनु आउनु।
खै खै भाउजू हेरौँ त। छ्या भाउजू मेरो त राम्रै आएन। जानु हजुर बनाउनु, म बनाइदिन्छु।
राम्रो त आइरहेछ, त्यही पनि
छि, मलाई त मनै परेन। हजुर गएर बनाउनु, म बनाइदिन्छु। अलि उता बस्नु, मेरो बनाउने।
अलि बिग्रेछ क्या,
अँ
एकचोटि बनाउँछु है लास्ट।
नाइ के दाइले गाली गर्नुहुन्छ, दाइ घर आउनुहुन्छ कि
नाइ कि नानी एकैचोटि बनाइदिनु न, पानीमा जान्छु के लास्ट लास्ट बनाउनु न प्लिज नानी।
नाइ के भाउजू?
हे मसँग हुनुहुन्छ के, दाइको डर नलिनु न।
अहिले फेरि मान्नु भएन, म एक्लै जान्छु नि फेरि।
हस् हस् हुन्छ, एकैचोटि है, राम्रोसँग खिचिदिनु नि फेरि।
खै देखाउनु त नानी। मलाई त त्यति चित्तै बुझेन, एकचोटि बनाइदिनु न है नानी।
नाइ के भाउजू, अब त साँच्ची दाइले त गाली गर्नुहुन्छ, म एक्लै भए पनि जान्छु कि र। अब
ल ल हुन्छ, उसो भए जाऊँ भोलि हुन्छ, भोलि आउनु।
भोलि आएर बनाउँला के?
यो त खासै राम्रो नै भएको छैन नानी, भोलि आउनु ल।
हुन्छ, भोलि आएर राम्रो बनाएर जान्ला के।
भोलि त अलिक चाँडै आउनुपर्छ है।
ल ल।
होइन, कहाँ चाहिँ गएका होला यिनीहरू? अँध्यारो भइसक्यो, अहिलेसम्म आउँदैनन्।
हेलो भाउजू, हजुर आउनुभयो है? दाइ कति आउनुभयो हजुर?
होइन, तिमीहरू घरमा ढोका दराज सब चिज खुल्लै राखेर कहाँ गएको? कहाँ गएको थिइस्?
दाइ टिकटक बनाउनु गएको।
हजुरले मेरो मङ्गलसूत्र निकाल्नु भएको?
होइन, मैले कहाँको मङ्गलसूत्र निकाल्ने हो र? म आउँदाखेरि ढोका दराज सबै खुल्लै थियो।
उसो भए कसले लग्यो त? दराजमा त छैन त मेरो मङ्गलसूत्र।
के यसले लग्यो तेरो मङ्गलसूत्र? होइन, घरमा यत्रो दुई दुईजना पाएको मान्छे भएर यताउति जाँदा ढोका दराजको ढोका त लगाउनु पर्छ कमसेकम। अनि त यत्रो पढेकी मान्छेलाई होस आएन? होइन, तिमीहरू कस्तो हो कि भनेको? त्यति गहना बनाउनलाई कति वर्षको मेहनत लाग्यो मेरो थाहा छैन। त्यो टिकटकमा के छ? खाना दिन्छ त्यसले? लगाउन दिन्छ? होइन, घरको छोरी मान्छे बुहारी मान्छे भएपछि घरको इज्जत र जिम्मेवारी तिमीहरूको हातमा हुन्छ भन्ने कुरा थाहा छैन? त्यति कुरा पनि बुझ्दैन भने गु खाए हुन्छ। दिमाग खराब गर्ने।
दराज त बन्द गर्नु पर्थ्यो नि, कस्तो हो क्या तपाईँ पनि?
हजुरले सम्झाएको भए पनि हुन्थ्यो क्यारे।
धन्य दाइले मार्नु भएन, म त गएँ खाना बनाउन।
ला तेरो फोन खुरुक्क लाएर आजै त्यो टिकटक फाल। जबसम्म टिकटकतिर फोनबाट जाँदैन नि तबसम्म मसँग नबोले नि हुन्छ, बुझिस्?